एउटा मरेको मुसाबाट कसरी जीवन परिवर्तन गर्न सकिन्छ भन्ने एउटा युवाको रोचक कथा म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हामीले पैसा छैन, देश राम्रो छैन, परिवार राम्रो छैन, शिक्षा छैन, क्षमता छैन, नत्र म पनि धन कमाउँथेँ नि भन्दै गर्दाखेरि केही नहुँदाखेरि मरेको मुसाबाट कसरी जीवन परिवर्तन भयो भन्ने विषयको जानकारी तपाईँको लागि उपयोगी हुन सक्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै जानकारीको लागि, सफलताका कुरा सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। एउटा गाउँमा श्रीमान, श्रीमती र सानो छोरा बस्दा रहेछन्। केही समयसम्म त राम्रै जीवन चलिरहेको थियो। अचानक बिरामी परेर श्रीमानको मृत्यु भएछ। अब सम्पूर्ण घरको जिम्मेवारी, छोराको जिम्मेवारी ती महिलाको काँधमा आयो। उनले जसोतसो दुःख सुख गरेर त्यो बच्चालाई हुर्काइन्, बढाइन्, पढाइन्, सक्षम बनाइन्, कलेज पास गराइन्। त्यस पछाडि र छोराको पनि त पालो आयो। आमाले यत्रो दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, अब मैले पनि आमाको सपना पुरा गर्नुपर्छ, मेरो सपना पुरा गर्नुपर्छ भनेर उनले आमासँग सल्लाह गरे। अब म के गरौँ आमा भनेपछि आमाले सल्लाह दिनुभयो, तिम्रो बुवाको मितज्यू, तिम्रो मित बुवा सहरमा एकदम धनाढ्य करोडपति हुनुहुन्छ, उहाँसँग गएर भेट, उहाँले तिमीलाई केही जागिर दिनुहोला या पैसा दिनुहोला या अवसर दिनुहोला, खालको अवस्थामा हुनुहुन्छ भनेर आमाले छोरालाई चाहिँ त्यो दिनुभयो। र आमाले दिएको सल्लाह र एड्रेस अनुसार ऊ सहर गयो र सहरमा उसले खोजेर मित बुवाको घर पत्ता लगायो। र घर पत्ता लगाइसकेपछि ऊ घरमा जान लागिरहेको थियो। भित्र छिर्नुभन्दा अगाडि नै उसले ठुलो ठुलो आवाज सुन्यो, हल्ला खल्ला सुन्यो। भएको के रहेछ भनेर च्याएर हेऱ्यो। च्याएर हेर्दाखेरि त उसको मित बुवाले एकजना मित बुवाबाट पैसा सापट्टि लगेको व्यक्तित्वलाई एकदम झपार्दै गाली गर्दै गरेको सुनेछ। यति गाली गर्नुभएछ कि त नालायक, त केही गर्न नसक्ने, मैले यत्रो समयसम्म तँलाई पैसा दिएँ, मान्छेले मरेको मुसाबाट त जीवन परिवर्तन गर्न सक्छन्, तैँले त यत्रो पैसा लिएर गएर पनि केही गर्न सकेनस्, अझ तिर्न सकेनस् भनेर लाज लाग्दैन भन्दै गाली गरेको सुनिसके पछाडि उसलाई मित बुवालाई भेट्न जान, घरभित्र पस्न मन लागेन। र मान्छेले मरेको मुसाबाट पनि जीवन परिवर्तन गर्न सक्छ भन्ने कुरा चाहिँ उसको दिमागमा एकदम स्ट्राइक गर्यो, उसको दिमागमा गढ्यो। त्यसो भए त म किन मित बुवालाई भेट्नु पर्यो, किन दुःख दिनु पर्यो त, म आफै मरेको मुसा खोज्छु र त्यो मुसाबाट म जीवन परिवर्तन गर्छु भनेर ऊ मुसा खोज्न हिँड्यो। बाटोमा खोज्दै गयो, खोज्दै गयो, खोज्दै गयो। धेरै बेरको प्रयासपछि उसले साँच्चीकै एउटा मरेको मुसा फेला पार्यो। अब के गर्ने त भन्दा त्यो मरेको मुसालाई पुच्छरमा बाँध्यो र एउटा लट्ठी हुन्छ, त्यो लट्ठीमा झुन्ड्याएर यसरी काँधमा बोकेर हिँड्न थाल्यो, बाटोमा हिँड्न थाल्यो। मरेको मुसाबाट जीवन परिवर्तन गर्छु भन्दै ऊ हिँड्न थाल्यो। हिँड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि धेरै समयपछि टन्टलापुर घाम लागिरहेको थियो। त्यही क्रममा एउटा कार आएर उसको अगाडि रोकियो र त्यो कार एकजना महिलाले हाँकिरहेकी थिइन् र त्यो कारभित्र उनको प्यारो बिरालो पनि रहेछ। र त्यो मुसा झुन्डिरहेको देखेर त्यो बिरालोले एकदमै जिद्दी गरेर मलाई मुसा खानु छ, मलाई मुसा चाहियो भनेर जिद्दी गरिसके पछाडि ती महिला गाडीबाट ओर्लेर, बाबु तिमी यो मरेको मुसा किन लिएर हिँडिरहेका छौ, यो मुसाले के गर्छ, यो गनाउँछ, यो देऊ, मेरो बिरालाले खान खोजिरहेको छ, कृपया यो मुसा देऊ भनेर भन्नुभएछ। त्यसपछि त्यो बच्चाले के भन्यो, होइन म त दिँदिनँ, मेरो जीवन परिवर्तन गर्ने मुसा कहाँ बिरालालाई खान दिन्छु, म कहाँ तपाईँलाई मुसा दिन्छु, म त दिँदिनँ भनेर उसले मानेन। त्यसपछि कति फकाइन्, कति फकाइन्, आखिर के काम छ तिमीलाई, मरेको मुसाले के नै हुन्छ र, केही दिनपछि गनाउँछ, तिमीलाई गाह्रो हुन्छ, के गर्छौ, यो काम छैन, मलाई देऊ, बरु बिरालाको आहारा त हुन्छ, तिमीलाई धर्म पनि हुन्छ, देऊ भन्दाखेरि कसै गर्दा नमानेपछि म 100 रुपियाँ दिन्छु नि त, देऊ न त भन्ने। दिँदिनँ, म कहाँ दिन्छु, यत्रो मेरो जीवन परिवर्तन गर्ने मुसा कहीँ 100 रुपियाँमा दिन्छु त म दिँदिनँ भनेर उसले अडान कसेछ। त्यसपछि बाबु त्यसो भए 500 रुपियाँ दिन्छु नि, देऊ न त। दिँदिनँ, दिँदिनँ म 500, कहाँ 500, मेरो जीवन परिवर्तन यसैले गराउनु छ मलाई, 500ले के हुन्छ र भनेर भनेछ। अति गरिसके पछाडि 1000 दिन्छु नि त, देऊ न कृपया भनेपछि यसो सोचेछ, हुन त हो, आखिर मरेको मुसाले के नै हुन्छ र, कुहिहाल्छ, गनाइहाल्छ। उसले कुनै पनि भिजन देखेन मुसामा, तर त्यो 1000 रुपियाँमा उसले भिजन देख्यो ल ठिकै छ नि त, मलाई मन त थिएन दिन, अब तपाईँले साह्रै जिद्दी गरिहाल्नुभयो, तपाईँको बिरालाले पनि साह्रै जिद्दी गरेछ, ल लिनुहोस् भनेर उसले मुसा दिएर 1000 रुपियाँ पैसा लिएर हिँड्यो। र दिमागमा 1000 रुपियाँ पैसा हातमा परेपछि उसले दिमाग चाहिँ खेलाउन थाल्यो, अब के गर्ने, के गर्ने, के गर्ने, 1000 रुपियाँले के गर्ने, के गर्ने भनेर 2-4 दिनसम्ममा उसले एउटा यस्तो भिजन पत्ता लगाएछ कि त्यो गाउँको नजिकै एउटा जङ्गल रहेछ र त्यो जङ्गलमा धेरै काठ काट्ने मानिसहरू, दाउरा काट्ने मानिसहरू, काठ बोक्ने दाउरा बोक्ने मानिसहरू धेरै चहल पहल हुँदो रहेछ, धेरै ओहोर दोहोर हुँदो रहेछ, धेरै मान्छेहरू त्यहाँ जाँदो रहेछन्।
उसले के दिमाग लायो भने तिनीहरूले खाजा खान पाइरहेका छैनन्, तिनीहरू भोकभोकै काम गर्नु परिरहेको छ भन्ने बुझेर उसले चाहिँ चना किन्यो र उसले रोटी बनायो, त्यस पछाडि चिया बनायो र अनि उसले तिनीहरूलाई लगेर बेच्न थाल्यो। 1000 रुपियाँमा उसले के के गर्यो रे? चना, चिया, रोटी, आलु लगायतका चिजहरू उसले बनाएर बेच्न थाल्यो। बेच्दै गयो, अलिअलि पैसा पनि जम्मा हुँदै गयो र ती दाउरेहरूसँग उसको राम्रो लिङ्क हुँदै गएपछि अब उसले बिस्तारै बिस्तारै त्यो दाउराहरू किन्न थाल्यो, दाउराहरूको व्यापार सुरु गर्न थाल्यो। दाउरा बेच्दै बेच्दै गयो, बेच्दै बेच्दै गयो। अब उसले दाउराबाट के के गर्यो? काठको व्यापार सुरु गर्यो। हुँदा हुँदै काठको व्यापार गर्दा गर्दै गर्दा गर्दै त यति धनी भयो कि, यति धनी भयो कि होइन, इभन त्यो मित बुवाले पनि मेरो मित छोरा हो भन्ने थाहा त थिएन उहाँलाई, तर पनि त्यो मित बुवाले उसको नाम चाहिँ बजारमा सुन्न थाले। हुँदा हुँदै काठ पछाडि अर्को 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 गर्दै धेरैवटा बिजनेस हाउसहरूको मालिक भयो, मल्टिबिलियनियर भयो, धेरै अरबपति भयो। उसको मित बुवा त करोडपति मात्रै हुनुहुन्थ्यो नि, ऊ चाहिँ अरबपति भयो। तर उसले जीवनमा कहिल्यै भुल्न सकेको थिएन, मरेको मुसाबाट पनि जीवन परिवर्तन गर्न सकिन्छ भनेर उसको मित बुवाले भनेको कुरा उसले कहिले भुल्न सकेको थिएन। र उसले जहिले पनि मित बुवालाई उसले गुरुको रूपमा मान्थ्यो। त्यो शब्द उसले यसरी चाहिँ मनन गर्यो। हामीले चाहिँ यस्ता सामान्य कुराहरूलाई चाहिँ के गर्दैनौँ, केयर गर्दैनौँ। कस्ता कस्ता अवसरहरू हाम्रो जीवनमा आए गए, हामीले त्यसलाई इग्नोर गऱ्यौँ। आज त्यस कारणले हामीले पछाडि छौँ। मैले भन्नु खोजेको चाहिँ त्यो हो। र उसले के गर्यो, अब त्यो मित बुवा त एकदम बुढो भइसक्नु भएको थियो, ऊ एकदम 40-45 वर्ष 50 वर्षको एकदमै राम्रो ठुलो व्यापारी भइसकेको थियो। र उसले एक दिन के विचार गर्यो भने एउटा सुनको मुसा बनाएर त्यो सुनको मुसा सहित गएर मित बुवालाई गएर भेट्छ। र मित बुवाले त चिनिहाल्नुहुन्छ, मित छोरा भनेर पो थाहा थिएन त, सहरको नामुद काठ व्यापारी भनी त मलाई थाहा थियो। ओहो, मेरो घरमा कसरी आउनुभयो तपाईँ, मेरो घरै पवित्र बनाइदिनु भयो, के काम थियो होला भनेर एकदम राम्रोसँग सत्कार गर्नुभएछ। अनि उसले भनेछ, मित बुवा हजुर मेरो बुवा हुनुहुन्छ, म फलानाको छोरा, हजुरको मित छोरा, यसरी मेरो बुवा बित्नुभयो, त्यस पछाडि म सहर आएँ, मेरो आमाको सल्लाह अनुसार सहर आउँदा म तपाईँसँग सहयोगको अपेक्षा लिएर आइरहेको थिएँ, तर म घरभित्र छिर्नुभन्दा अगाडि नै तपाईँले एकजना मान्छेलाई भन्दै गरेको सुने, मान्छेले मरेको मुसाबाट त जीवन परिवर्तन गर्न सक्छस्, त नालायकले के गर्न सकिनस् भनेर कसैलाई भनिरहेको सुनेपछि मेरो दिमागमा क्लिक भयो र मैले सोचेँ, ए मरेको मुसाबाट पनि जीवन परिवर्तन हुने रहेछ त, त्यसो भएदेखि म लागेँ भनेर मुसा खोज्नतिर लागेँ, मुसा खोजेँ, पैसा पाएँ। त्यस पछाडि मैले यसरी यसरी खाजा दाउरा र काठ व्यापार गर्दै गर्दै यहाँ आइपुगेँ। त्यस कारणले मेरो बिजनेसको गुरु, मेरो सफलताको गुरु तपाईँ नै भएको हुनाले यो सुनको मुसा चाहिँ म तपाईँलाई उपहार दिन गइरहेको छु भनेर उहाँले भन्दै गर्दाखेरि मित बुवाको आँखाबाट धरर आँसु आयो। मेरो यति एउटा सानो शब्द अथवा वाक्यलाई मनन गरेर कसैले जीवनै परिवर्तन गर्न सक्छ भनेर उहाँलाई गर्व पनि लागेछ। र हामीले पनि यो कुराबाट के पाठ सिक्न सक्छौँ भने हाम्रो जीवनमा कति यस्ता राम्रा अवसरहरू पनि आए होलान्, हामीले त्यसलाई नजरअन्दाज गरेर अगाडि बढिरहेका छौँ। कृपया हजुरहरूले त्यस्तो कुराहरूलाई चाहिँ ख्याल गरेर जीवन परिवर्तन गर्नको लागि पनि हामी अगाडि बढ्न सक्छौँ। यदि तपाईँ साँच्चीकै जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने हामीसँग अवसर छ। अवसर नभइकन सफल हुन सकिँदैन। भेहिकल बिना, गाडी बिना कुनै पनि यात्रा त्यति गतिलो हुँदैन। त्यस कारणले गर्दाखेरि अवसर चाहिन्छ। अवसर हामीसँग छ, आउनुहोस्, मिलेर काम गरौँ। यदि यहाँलाई यो आजको यो कथा राम्रो लाग्यो भनेदेखि, जीवन उपयोगी लाग्यो भनेदेखि लाइक, कमेन्ट र सेयर गर्नुहोस्, अरूले पनि सुन्न पाउन्। र मेरो च्यानल तीर्थराज सेडाईलाई पनि यहाँले सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला, ताकि मैले दिनैपछि यस्ता खालका भिडियोहरू हाल्नेछु, सफलताका कुराहरू गर्नेछु र हामी सँगै अगाडि बढौँ है त। नमस्कार।